नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। तपाईहरुमा आज पनि मैले नेप्सेको अपडेट लिएर उपस्थित भएको छु। आज नेप्से 114.70 अङ्कले बढेको छ। पर्सेन्टमा हेर्दा 4.57%ले बढेको छ। यो अहिले अब एउटा बाउन्स ब्याक हुन खोजेको छ नेप्से। झन्डै एउटा 2 दिन भयो नेप्से एउटा बढ्न बाउन्स ब्याक भएको र अब हामीले एक दिनको अझै कारोबारमा यसले बाउन्स ब्याक भएर फर्किन्छ, अर्थात् फेरि एउटा करेक्सनमा आउन सक्छ। अलिकति कन्फर्मेसन चाहिँ हामीले लिनुपर्ने हुन्छ। र भने आज चाहिँ 243वटा स्टकको प्राइस चाहिँ आज बढेको छ भने एउटा स्टकको प्राइस घटेको छ भने एउटा स्टकको प्राइस चाहिँ तटस्थ रहेको छ। अब भने आज हामीले सेक्टर वाइज हेर्छौँ भने चाहिँ आज सबै सेक्टरहरू बढेको छ। भने सबैभन्दा धेरै बढ्नेमा फाइनेन्स इन्डेक्स चाहिँ 9.74%ले बढेको छ भने डेभलपमेन्ट ब्याङ्क 5.48%ले बढेको छ भने इन्भेस्टमेन्ट इन्डेक्स चाहिँ 6.10%ले बढेको छ भने अदर इन्डेक्स चाहिँ 4.67%ले बढेको छ भने प्राय सबै इन्डेक्स चाहिँ आज बढेको छ। भने अब हामीले आजको टप गेनर हेर्छौँ भने बिपिसिएल, जियुएफएल, जिएफसिएल, एसआइएफसी, सिएफसिएल आजको टप गेनर रहेको छ। आजको टप लुजर हेर्छौँ भने आज एनएमबिपी, एनएमबी 50, केएसबिबिएलडी 87, एनआइबिएल एसएफटी, टिएफ, पिएसएफ र सिबिएल डिएटेड चाहिँ आजको टप लुजर रहेको छ। आजको एउटा म्युचुअल फन्डहरू चाहिँ आज घटेको छ। अब भने आजको टप टर्नओभर हेर्छौँ भने चाहिँ एनएलजी, एचआरएल, एनएफएस, सिएचडिसी, अपी चाहिँ आजको टप टर्नओभर रहेको छ भने आजको टप भोल्युम हेर्छौँ भने अपी, एचआइडिसिएलपी, केबिएल, एएचपिसी, अप्पर चाहिँ आजको टप भोल्युम रहेको छ। आजको टप ट्रान्जेक्सन हेर्छौँ भने एचआरएल, अपी, अप्पर, एनएफएस र शिवम चाहिँ आजको टप ट्रान्जेक्सन रहेको छ। आजको टोटल टर्नओभर हेर्छौँ भने आज चाहिँ 7 अर्ब 61 करोड आसपासको चाहिँ आजको टोटल टर्नओभर रहेको छ भने 1,75,07,555वटा सेयरको चाहिँ आज कारोबार भएको छ भने 96,906वटा ट्रान्जेक्सन भए 307वटा स्क्रिपको चाहिँ आज कारोबार भएको छ। अनि आजको टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 41 खर्ब 31 71 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टबाट हेर्छौँ भने चाहिँ आज चाहिँ चार्टबाट हेर्छौँ भने आजको ओपनिङ चाहिँ 2510.35, हाई 2623.56 र लो चाहिँ 2510.11 र क्लोजिङ चाहिँ 2623.56मा चाहिँ क्लोजिङ भएको छ। 114.70 पोइन्टले बढेको छ भने 4.57%ले आज बढेको हो। भने अब हामीले आजको जुन चार्टलाई हेर्छौँ भने चाहिँ आजको चार्टलाई हामीले प्राइस एक्सनबाट हेर्छौँ भने जुन यो एउटा जुन डेली ट्रेन्ड लाइन जुन छ यसमा चाहिँ रेजिस्टेन्स लाइन र यो जुन यो सपोर्ट लाइन रहेको छ। अब भने अर्को एउटा यो जुन ब्लू चाहिँ विकली ट्रेन्ड लाइन हो, सपोर्ट रेजिस्टेन्स लाइन र यो सपोर्ट ट्रेन्ड लाइन रहेको छ भने यो जुन आजको क्यान्डलले चाहिँ सपोर्ट जुन रेजिस्टेन्स लाइन चाहिँ दुइटै लाइनलाई चाहिँ ब्रेक गरेर माथि गएको छ। अब यसले चाहिँ यो जुन ब्रेक गरेर माथि गइसकेको छ र यसमा चाहिँ अब एउटा पोजिटिभ एउटा जुन अब भोलिको दिनमा नि एउटा पोजिटिभ जुन क्यान्डल बन्यो भने चाहिँ हामीले अब यसले ट्रेन्ड चेन्ज गर्न खोजेको छ भने हामी एउटा बुझ्न सक्छौँ र अझै एउटा हामी माथिल्लो एउटा टार्गेट लिनुपर्ने हुन्छ भने यदि त्यसबाट अब भोलि करेक्सन भएर तल आयो भने चाहिँ एउटा डाउन ट्रेन्डमा फेरि जान सक्छ कि अर्थात् एउटा चाहिँ अलिकति केही समय फेरि साइडवेजमा बस्छ अर्थात् फेरि त्यसले एउटा माथि त्यो चाहिँ हामीले अलिकति हेर्नुपर्ने हुन्छ। अब भने अब यसले चाहिँ एउटा डेली रेजिस्टेन्स लाइनलाई चाहिँ ब्रेक गरेर माथि गइसकेको छ, तर अब फेरि यसले यसबाट फेरि एउटा रिटेस्ट गर्नलाई यो एउटा जुन आउन सक्छ, किनकि अब यो जुन रेजिस्टेन्स लाइन चाहिँ अब हामीले यसलाई सपोर्टको रूपमा लिनु पर्यो भने अब हामीले अर्को जुन रेजिस्टेन्स लाइनलाई हामीले हेर्नुपर्ने हुन्छ र योबाट फेरि एउटा रिटेस्ट गर्नलाई यो सपोर्ट लिन आउन सक्छ, यो रेजिस्टेन्स लाइनमा सपोर्ट लिन आउन सक्छ। अब सपोर्ट लाइनको रूपमा हामीले लिनुपर्ने हुन्छ। त्यस पछाडि एउटा बाउन्स ब्याक भयो भने चाहिँ बल्ल अनि हामीले एउटा अब एउटा अप ट्रेन्डको अब कन्फर्मेसनको रूपमा हामीले लिन सकिन्छ। भने विकली जुन रेजिस्टेन्स लाइन छ त्यसमा चाहिँ यसले सपोर्ट लिएर अलिकति ब्रेक गरेर माथि गएको छ र यसलाई कन्फर्मेसनको लागि चाहिँ फेरि एउटा अर्को एउटा ग्रिन क्यान्डल आयो भने चाहिँ बल्ल हामी एउटा कन्फर्मेसनको रूपमा लिन सक्छौँ र एउटा अप ट्रेन्डको वे चाहिँ यसले समाउन खोजेको छ भने हामी बुझ्न सक्छौँ। तैपनि एउटा दुई दिनमा एउटा बाउन्स ब्याक हुन खोजेको छ। एउटा लगातार मार्केट घटिरहेको थियो र यो जुन एउटा बाउन्स ब्याक हुनु पनि एउटा सकारात्मक रूपमा हामीले लिनुपर्ने हुन्छ। र अब यो एउटा अलिकति जुन दसैँको एउटा मुखमा रहेको छ र अलिकति एउटा लगानीकर्ताहरूले दसैँको जुन दसैँ खर्च जो गरिसकेर अब चाहिँ एउटा अलिकति फेरि एउटा जुन मार्केटमा चाहिँ अब एउटा बाइङ प्रेसर पनि आएको हुनसक्छ, त्यसलाई हामी अलिकति हेर्नुपर्ने हुन्छ। भने अब हामीले जुन एउटा जुन भोल्युम हेर्छौँ भने भोल्युम हिजोभन्दा अलिकति बढेको छ, हिजो अस्तिभन्दा चाहिँ भोल्युम बढेर आएको छ। यसले पनि अलिकति एउटा पोजिटिभ रूपमा नै हामी लिन सक्छौँ भोल्युमबाट पनि। भने अब एउटा जुन फिबोनाचीबाट हेर्छौँ भने चाहिँ अब यो चाहिँ 0.38 जुन पर्सेन्ट भन्दा तल भनेको 25%को जुन एभरेजमा चाहिँ यो बढेको छ भने यो 2595.33मा चाहिँ रहेको छ भने अब यसको चाहिँ अर्को एउटा जुन बिन्दु भनेको चाहिँ 0.382 अर्थात् 2683तिर रहेको छ। भने अब त्यस पछाडिको अर्को एउटा जुन रेजिस्टेन्स लाइन भनेको चाहिँ 0.5 जुन पर्सेन्ट रहेको छ, त्यसमा 2754.92तिर एउटा रहेको छ भने अब हाम्रो अर्को जुन टार्गेट भनेको चाहिँ 0.382सम्मको चाहिँ हामीले लिनुपर्ने देखिन्छ यसमा पनि। भने अब हामीले यसमा चाहिँ आज अब अरू जुन मेथडबाट हेर्छौँ भने अब आरएसआई हेर्छौँ भने आरएसआई 50.62 छ। आरएसआईले एउटा चाहिँ अब पोजिटिभ हुन खोजेको छ र अप ट्रेन्डमा जान खोजेको छ भनेर हामीले सङ्केत रूपमा लिन सक्छौँ। भने एमएसिडीले चाहिँ एउटा अलिकति चेन्ज हुन खोजेको जस्तो देखिन्छ, तर यसले चाहिँ बाई सिग्नल चाहिँ दिइसकेको छैन। हिस्टोग्रामहरू पनि अलिकति रेडबाट अलिकति चेन्ज हुन खोजेको देखिन्छ र एउटा जुन मुभिङ एभरेजले चाहिँ जुन बाइङ सिग्नल दिन खोजेको हो जस्तो देखिन्छ, तर भोलिको एक दुई दिनको कारोबारबाट बल्ल यसले चाहिँ कन्फर्मेसन हुन्छ, तर यसले चाहिँ बाइङ सिग्नल चाहिँ दिइसकेको छैन। भने बोलिन्जर ब्यान्डमा हेर्छौँ भने बोलिन्जर ब्यान्डमा हेर्छौँ भने चाहिँ यो जुन मिडल ब्यान्डमा सपोर्ट लिन गएको छ। अब यसले मिडल ब्यान्डमाबाट एउटा पोजिटिभ एउटा क्यान्डल बन्यो भने चाहिँ अब हामीले एउटा चाहिँ अप ट्रेन्डमा जान खोजेको छ भने हामीले कन्फर्मेसन हुन्छ र भोलि अलिकति यसले यसबाट ब्रेक गर्यो भने चाहिँ बल्ल हामी एउटा कन्फर्मेसन जान सक्छ र एउटा पोजिटिभ हुन खोजेको छ भने हामी बुझ्न सक्छौँ। र यसले चाहिँ एउटा मिडल ब्यान्डमा गएर सपोर्ट लिएको छ र यसले यसबाट एउटा ब्रेक गर्यो भने चाहिँ बल्ल हामी पोजिटिभ रूपमा र अब चाहिँ एउटा अलिकति मार्केटमा मोमेन्टम आएको छ भने हामी बुझ्न सक्छौँ। भने अब यसको चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने अप्पर ब्यान्डमा चाहिँ एउटा सपोर्ट लिएको छ, यसले चाहिँ बुलिस ट्रेन्डमा गएको छ भनेर हामी बुझ्न सक्छौँ नेप्से। भने भोल्युम पनि एउटा जुन पोजिटिभ रहेको छ, लास्ट आवरमा भोल्युम आएको छ र अप ट्रेन्डमा भोल्युम आएको हामीले देख्न सक्छौँ। यसले चाहिँ पोजिटिभ रूपमा नै लिन सक्छौँ भने सुरुमा एउटा अप ट्रेन्डमा नै एउटा क्यान्डलहरू पनि अप ट्रेन्डमा छ, यसले ट्रेन्ड चाहिँ पोजिटिभ देखाएको छ 1 our time फ्रेममा। भने यसले चाहिँ 1 our time फ्रेममा चाहिँ एउटा पोजिटिभ नै छ आजको नेप्से। र हामीले अब यसलाई चाहिँ अब एउटा रिटेस्ट गर्न आउन सक्छ र त्यसबाट कति एउटा चाहिँ बाउन्स ब्याक भएर फर्कन्छ, त्यसमा हामीले हेरेर अलिक कन्फर्मेसन हेरेपछि बल्ल हामीले ट्रेन्ड चाहिँ चेन्ज हुन खोजेको हो, अर्थात् फेरि डाउन ट्रेन्डमै छ भनेर गर्नुको लागि चाहिँ हामीले अलिकति कन्फर्मेसन चाहिँ लिनुपर्ने देखिन्छ। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर तपाईँहरूले मलाई सपोर्ट गर्नुहोला। तपाईँहरूमाझ फेरि पनि म अरू नयाँ अपडेटहरू लिएर आइरहनेछु। यति बेलासम्म भिडियो साथ दिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद।